सम्माननीय सभामुख महोदय, महिला र पुरुष आधा आकाश आधा धरती बराबरी हैसियतका रहेका छौँ, यो यथार्थ पनि हो। नेपालको संविधानमा पनि लैङ्गिक समानता र समतामूलक न्याय सुनिश्चित गर्न महिलाको हक, समानताको हक जस्ता मौलिक अधिकारको उल्लेख गरिएको छ। नेपालको संविधानको धारा 18को 5मा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको हक समान हुनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 38(1) मा पनि प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना वंशीय हक हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ। त्यस्तै संविधानलाई टेकेर मुलुकी देवानी संहिता 2074को दफा 205मा पनि छोरा र छोरीलाई समान अंशियार मानिएको र दफा 206मा सबै अंशियार अंशको समान हकदार हुने विषय स्पष्ट पारिएको छ। यी संवैधानिक र कानुनी व्यवस्थाको बावजुद पनि पैतृक सम्पत्तिको स्वामित्वमा महिलाहरूले अझै पनि अन्याय सामना गरिरहनु परिरहेको छ। यो कानुनी मुद्दा मात्रै होइन सभामुख महोदय, मौलिक अधिकार र समानताको मुद्दा पनि हो। र आज पनि महिलाहरू दाइजोको नाममा प्रताडित हुनु परेको विषय हामीलाई जगजाहेर नै छ। आफ्ना छोरीहरूलाई कानुन बमोजिम पैतृक सम्पत्ति उप समान अधिकार कायम गरी।
मान्य सदस्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, मेरो सदरमुकाम बडा जोखिममा छ। बर्खा आउन लागिसक्यो, सदरमुकाम कसरी बचाउने हो थाहा छैन। मन्त्रीज्यूहरूलाई अब गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र सदरमुकाम बर्दिया जिल्लाको सदरमुकाम गुलेरियालाई अलिकति ध्यान दिएन भने यसपालिको बर्खामा अप्ठ्यारो पर्छ। अब जब्दीको पुल त सबैको कण्ठमै यादै छ, त्यही तल सुतेको त्यत्रो दिनसम्म। त्यसले यसपालि पनि बजेट बन्दैछ, प्राथमिकता पाओस्। सम्मान्य सभामुख महोदय, बर्दिया जिल्लाको सदरमुकामलाई राजमार्गसँग जोड्ने अर्को कुनै विकल्प छैन। धेरैपल्ट भनिसकेँ, सरकार गम्भीर बनोस्। धन्यवाद।
मान्य सदस्य श्री हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घले सम्पूर्ण विभेदमा परेका पीडित पक्षलाई न्याय दिलाउन मानव अधिकारका विश्वव्यापी घोषणामा आधारित भएर 1969 जनवरीदेखि सबै किसिमका जातीय तथा रङ्गभेद उन्मूलन गर्ने सम्बन्धीमा अन्तर्राष्ट्रिय महासन्धि सर्ड लागू गरियो र नेपालले पनि 1971 जनवरीमा अनुमोदन गरी 1971 मार्चदेखि लागू भयो। तर महासन्धि सर्डको कार्यान्वयनमा भएको प्रगति विवरणसहित आवधिक प्रतिवेदन पक्ष राष्ट्रसङ्घको हैसियतले नेपालले प्रत्येक दुई दुई वर्षमा सर्ड कमिटीलाई पठाउने र समितिमा छलफल गरी सुझावसहित कार्यान्वयनको लागि सुझाव पठाउने प्रावधान छ। सभामुख महोदय, नेपालले 2004देखि प्रतिवेदन नपठाएपछि ठुलो दबाव पश्चात 2018मा प्रतिवेदन पठायो र अहिले यतिका वर्षसम्म सर्ड कमिटीलाई आवधिक प्रतिवेदन समयमा नपठाउँदा नेपालमा दलितहरूको मानव अधिकार संरक्षणमा भएको कमजोरी, चुनौती मूल्याङ्कन र नयाँ योजना निर्माण सम्बन्धमा गहन काम हुन नसकेकोले अविलम्बन उक्त कमिटीलाई रिपोर्ट पठाउनलाई।
मान्य सदस्य श्री हरि ढकाल।
सम्माननीय सभामुख महोदय, दुध किसानहरूको रकम भुक्तानी सुरु गरेकोमा सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा वार्षिक करिब 9000 मेट्रिक टन महको खपत हुँदो रहेछ, जसमध्येमा नेपाली किसानले उत्पादन गरेको मह 1500 मेट्रिक टनले पनि बजार पाएको छैन, जबकि नेपाली किसानहरूले वार्षिक रूपमा 3500 मेट्रिक टनभन्दा पनि बढी उत्पादन गरेका छन्। किसानले उत्पादन गरेको मह घरमा थन्किएर बसेको छ। मह फेरि यति अर्ग्यानिक छ, चिउरीको मह, रुदिलो लगायत फापर लगायतका अर्ग्यानिक महहरू घरमा थन्किएर बसेको छ। यसमा नेपालमा बहुराष्ट्रिय कम्पनीहरूले कच्चा पदार्थको रूपमा नेपाली किसानको मह किनिदिएका छैनन्। यसबारेमा कृषि मन्त्रालयमा मह किसानहरू पटक पटक आइरहेका छन्, धाइरहेका छन्। विगतको निरन्तरता नदिनलाई म यसपल्ट नवनियुक्त कृषि मन्त्रीज्यूलाई यो विषयमा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यहाँ।
मान्य सदस्य श्री हेमराज राई।
सम्माननीय सभामुख महोदयज्यू, नेपालको संविधानको धारा 44ले उपभोक्ता हकको व्यवस्था गरेको छ। यसमा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु हरेक उपभोक्ताको हक हुने र गुणस्तरहीन वस्तु र सेवाका कारण उपभोक्तामा कुनै पनि किसिमको हानि नोक्सानी भएमा कानुन बमोजिम क्षतिपूर्ति हुने व्यवस्था गरिएको छ। संविधानको यस धाराको कार्यान्वयनको लागि नै होला 2075 सालमा सङ्घीय संसदले उपभोक्ता संरक्षण ऐन पारित गरी कार्यान्वयनमा ल्याइएको छ। तर यस ऐनले व्यवस्था गरेको उपभोक्ता अदालतको गठन नहुँदा आजसम्म पनि उपभोक्ताहरूले गुणस्तरहीन वस्तु र सेवाबाट भोगिरहेका हानि नोक्सानीहरूको क्षतिपूर्तिको लागि उजुरी गर्न पाइरहेका छैनन्। त्यसैले सरकारले उपभोक्ता अदालतको गठन गरी संविधान कार्यान्वयनको सहज अवस्था सिर्जना गरोस् भनी म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, सत्ता गठबन्धनले ल्याएको साझा सङ्कल्प प्रस्तावमा प्रसङ्गवश समावेश भएर आएको भूमि ब्याङ्क कार्यक्रममा मेरो गम्भीर ध्यान आकर्षित भएको छ। यसलाई लिएर नेपालका 6वटा कम्युनिस्ट पार्टी निकट किसान सङ्गठनले विरोध समेत गरिसकेका छन्। भूमि ब्याङ्कको अवधारणा विश्वभरि नवउदारवादी पुँजीवादको एउटा विकृत तथा किसान विरोधी परियोजना हो। यसलाई नेपालमा हुबहु लागू गर्नुको अर्थ साना तथा मझौला किसानलाई जमिनबाट बेदखल गरी विदेशी पुँजीपतिहरूलाई कृषि क्षेत्रमा प्रवेश गराएर अझ ठुलो बेरोजगारी समस्या सिर्जना गर्नु नै हो। कृषि सहकारी, समूह सहकारी, कृषि कम्पनी आदि मार्फत सरकारको समेत सहयोगमा कृषि उत्पादन क्रान्ति अगाडि बढाउने कार्यक्रम नै नेपाल जस्तो देशलाई सुहाउँदो नीति हो। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई उक्त कार्यक्रम हाम्रो देशमा लागू गर्नेतिर नसोचियोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू।